सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाएसँगै पीडित भनिएकी गौशाला 26 सर्वोच्च जाने सङ्केत देखाएकी छिन्। उनले सन्दीपले सफाई पाएपछि आत्महत्याको प्रयास समेत गरेको खबरहरू बाहिरिएको छ। यसलाई धेरैले षड्यन्त्रको रूपमा बुझेका छन्। सन्दीपले सफाई पाएपछि जयनारी भनेर चिनिने सावित्रा सुवेदीको नेतृत्वमा माइतीघरमा म पनि गौशाला 26 भन्दै नारा लागेका छन्। उनीहरूले राजनीतिक पहुँचको आडमा सन्दीपले सफाई पाएको आरोप समेत लगाएका छन्। उनलाई फेरि जेल हाल्नुपर्छ भनेर केही समूहहरूले आन्दोलन गरिरहेका छन्। के सन्दीपको उच्चको फैसला सर्वोच्चले उल्टाउन सक्छ? उनलाई कतिको खतरा छ? के सन्दीप फेरि जेल जान सक्छन्? त्यसको बारेमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, गौशाला 26 सर्वोच्च गइन् भने सन्दीपलाई केही झन्झट भने हुन सक्छ। यदि उनी सर्वोच्च गएको खण्डमा फेरि पुरानै प्रक्रिया चल्नेछ। सन्दीप फेरि पहिला जसरी नै अदालत धाउनुपर्ने हुन सक्छ। तर पनि धेरैजसो फैसला उच्चले दिएको आदेशलाई सर्वोच्चले सदर गर्ने गरेको छ। अब फैसला उल्टिनको लागि गौशालाले थप बलिया प्रमाणहरू सर्वोच्चलाई बुझाउनु पर्ने हुन्छ, तर फैसला उल्टने सम्भावना निकै नै कम छ। यता नेपाललाई आइसिसीले विभेद गरेको छ। अन्य एसोसिएट राष्ट्रहरूलाई वार्मअप म्याचको लागि टेस्ट राष्ट्र दिँदा नेपाललाई भने कुनै पनि टेस्ट टोली दिएन। अहिले यसको चर्को आलोचना समेत भइरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, आइसिसीले हामीलाई गर्ने यो विभेद कहिलेसम्मलाई? यही हो त क्रिकेटमा समावेशिता भनेको? यो प्रश्नको उत्तर हामी कुरिरहेका छौँ। अब नेपालले आइसिसीको अफिसियल वार्मअप म्याचको रूपमा युएसए र क्यानाडासँग खेल्नेछ। यता सन्दीपले सफाई पाएपछि उनी विश्वकप खेल्न अमेरिका जाने तर्खरमा छन्। सन्दीपले हिजोदेखि नै अभ्यास गर्न थालिसकेका छन्। उनले हिजो टियु ग्राउन्डको अवलोकन गरेर अभ्यास गर्न थालेका थिए। यता क्यानले आइसिसीलाई सन्दीपलाई टोलीमा समावेश गरिपाउँ भनेर पत्रचार गरेको थियो। क्यानको पत्रचारलाई आइसिसीले स्वीकार्दै सन्दीपलाई अमेरिका पठाउन अनुमति दिएसँगै उनी विश्वकप खेल्ने पक्का भएको हो। अब सन्दीप कसको स्थानमा रिप्लेस हुन सक्छन् भन्ने कुराको टुङ्गो लागेको छैन। क्यानले रिप्लेस भएको खेलाडीलाई आफ्नै खर्चमा टोलीसँगै राख्ने जानकारी दिएको छ। नेपाल फर्किनुपर्ने अवस्था छैन। यता विश्वकपको तयारीमा वेस्ट इन्डिज रहेको नेपालले त्यहाँको घरेलु टोली विन्डवार्ड आइल्यान्डलाई सुरुवाती दुवै खेलमा पराजित गर्दै एक खेल अगावै सिरिज हात पारेको छ। अब नेपाललाई अन्तिम खेलमा जित निकाल्दै सिरिज क्लिन स्विप गर्ने मौका छ। नेपालले अहिले गरेको प्रदर्शन हेर्दा अहिले नेपाली टोली लयमा देखिएको छ। फर्ममा नभएका खेलाडीहरूले पनि राम्रो प्रदर्शन गर्न थालेका छन्। बीचमा केही समय लय गुमाएका कुशल भुर्तेलले पनि बलिङ र ब्याटिङबाट राम्रो प्रदर्शन गर्न थालेका छन्। त्यस्तै अन्य खेलाडीहरूले पनि आफ्नो फर्मलाई कायम राखेका छन्। यो विश्वकप अगाडि राम्रो सङ्केत हुन सक्छ। नेपाली टोली अब वेस्ट इन्डिजमा अभ्यास सकेपछि अमेरिका प्रस्थान गर्नेछ र त्यहाँको क्लबहरूसँग प्रतिस्पर्धा गर्नेछ। र तपाईँहरूलाई भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट, धन्यवाद।